सो सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। सो आज चाहिँ मैले छोटो मिठो भिडियो लिएर आएको छु, अवश्य पनि तपाईँहरूले मन पराउने हुने नै छ। सो यो भिडियो चाहिँ N3 सोमातो खान्जीको चाहिँ मैले लेसन 1 देखि सबै खान्जीहरू चाहिँ यसरी यसरी मैले टाइप गरेर मैले चाहिँ प्रिन्ट गरेको छु है, सबै छ होइन। सो मैले यो टाइप गर्नुको कारण चाहिँ पढ्नलाई सजिलो होस् भनेर है त। यसरी पढ्यो भने चाहिँ सजिलो हुन्छ भनेर। अब यसलाई के भनिन्छ, चिउस्या भन्छ होइन, चिउस्या च्यो, चिउस्या रेउकिन होइन, त्यसपछि चिउस्या किन्सी, त्यसपछि नाइ, त्यसपछि मुक्यु, मुर्यो, मुदान, मान्छ्या, मानइन, फुमान, मानिन, हौको, मुखाउ, मुको, मुकी, किन्सी होइन, त्यसपछि खानसिन, खानसुरु, खानके होइन, औदान, औदान होदो। त्यसपछि यसरी पढ्दा चाहिँ अब तपाईँको अलिकति पढ्न खान्जीमा चाहिँ अलिकति रिडिङमा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले यसरी चाहिँ टाइप गरेको छु। पक्कै पनि तपाईँहरूलाई जो N3 पढ्दै हुन्छ उहाँहरूलाई चाहिँ अलिकति उपयुक्त होला यो यसरी है। सो तपाईँहरूले मैले यसको PDF चाहिँ मैले मेरो भिडियोको डिस्क्रिप्सनको मुनि लिङ्क राखिदिनेछु, अवश्य पनि तपाईँहरूले त्यहाँ गएर क्लिक गरेर डाउनलोड गरेर प्रिन्ट गर्नुहोस्। अनि यसको लागि चाहिँ तपाईँहरूले होइन, मैले चाहिँ यसमा मेरो टाइम र मेरो मेहनत अलिकति लागेको हुनाले तपाईँहरूले यसको लागि चाहिँ 100 रुपियाँ मात्रै तपाईँहरूलाई कस्ट लाग्नेछ, किनकि यो मैले एकदम टाइम लगाएर होइन, अलिकति टाइम लगाएर मैले टाइप गरेको छु। जो सबैलाई भनेको होइन मैले, जो जसलाई होइन यो आवश्यक पर्दछ उहाँहरूलाई मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गरेपछि तपाईँहरूलाई म यो लिङ्कमा गएपछि कि म मेसेन्जरमा कल गर्नुहोस्, म फोटोहरू सबै पठाइदिनेछु, यसको प्रिन्ट गर्नुहोस् तपाईँहरूले होइन, सजिलो हुन्छ त्यसरी नै। मेरो नम्बर, त्यसपछि मेरो फेसबुक सबै आइडीहरू म मुनि राखिदिनेछु, तपाईँहरूले भिजिट गर्नुहोला, अवश्य पनि भिजिट गरेर यो डाउनलोड गर्न सक्नुहुनेछ है। त्यही नै थियो आजको भिडियो होइन। यो भिडियो धेरै नै हेल्प हुन्छ है पढ्नको लागि भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। अवश्य पनि जो जसलाई चाहिन्छ मलाई कन्ट्याक्ट गर्नु है त। म डिस्क्रिप्सन मुनि पनि राखिदिनेछु, तर तपाईँहरूले त्यहाँ राखेपछि जिमेल त्यहाँ लिङ्कमा गएपछि मलाई एसएस पठाउनु पर्छ। तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस्, अनि त्यसपछि म तपाईँहरूलाई 100 रुपियाँ कस्ट लाग्नेछ है त। 100 रुपियाँ कस्ट तपाईँहरूले ई सेवा वा कुनै माध्यमबाट पठाउन सक्नुहुन्छ। पैसा पठाएपछि म तपाईँहरूलाई तपाईँको डिटेल जिमेल दिएपछि म तपाईँहरूलाई जिमेलमा पठाइदिनेछु है। यही नै थियो आजको भिडियो। अब यदि कसैलाई यो बुकको आवश्यकता छ भने उहाँहरूलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला भन्दै मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु भन्दै आजको लागि यति नै। हस्त, धन्यवाद।